त्यही आन्दोलनबाट आएका हौँ। वास्तवमा भन्नुहुन्छ भने यो पछिल्लो कालमा ठ्याक्कै मलाई थाहा छैन माओवादी आन्दोलनमा शिक्षकहरूको कस्तो ठ्याक्कै भूमिका रह्यो, तर एउटा बेला नेकपा माले नेकपा एमाले बनाउने कुरामा शिक्षकहरूको र विद्यार्थीहरूको सबभन्दा ठुलो भूमिका थियो। त्यो सबभन्दा ठुलो राम्रो भूमिका के भयो भने एउटा शिक्षक, एउटा कुनै साथी अनराष्ट्रियबाट उसले डिप्लोमा गर्यो, मास्टर गर्यो र अब बिदा हुन थाल्यो भने ऊ कहाँ जान्छ? त्यो सङ्गठित काठमाडौँको प्रारम्भिक कमिटीमा सङ्गठित कुनै विद्यार्थी कुन जिल्लामा जाँदैछ, कुन स्कुलमा पढाउँदैछ, त्यो कमिटीलाई थाहा हुन्थ्यो। र कमिटी के कुरामा ढुक्क हुन्थ्यो भने अब त्यस क्षेत्रमा क्रान्ति गयो, त्यस क्षेत्रमा मार्क्सवाद गयो, त्यस क्षेत्रमा पार्टी गयो भन्ने कुरामा ऊ ढुक्क हुन्थ्यो त्यहाँको कमिटी, अरू साथीहरू पार्टी कमिटी। किन त्यस्तो हुन्थ्यो भने ऊ त्यहाँ जान्थ्यो र सबभन्दा महत्त्वपूर्ण कुरा त ऊ सबभन्दा राम्रो पढाउँथ्यो। अरू कुनै कुनै पार्टीमा नलागेको, पञ्चायतका पछाडि लागेको वा काङ्ग्रेसका पछाडि लागेको कुनै व्यक्तिभन्दा यो कम्युनिस्ट पार्टीको सदस्यता लिएको भर्खरको यो जुङ्गा बस्दै गरेको, भर्खरदेखि बस्दै गरेको केटो गाउँमा गएर यति राम्रो पढाउँथ्यो, अनुशासनको कुरा सिकाउँथ्यो, खेलकुद गराउँथ्यो, कविता गोष्ठी गराउँथ्यो उसले र तिनीहरूलाई प्रोत्साहित गर्थ्यो। उसको चिन्ता यति मात्रै हुन्थ्यो, कसरी म यो ठाउँमा राम्रो पढाउन सक्छु। जब उसले राम्रो पढाउँथ्यो अनि विद्यार्थीहरू मार्फत त्यो समाजमा ऊ एकदमै लोकप्रिय शिक्षक हुन्थ्यो। त्यस पछाडि क्रमशः ऊ त्यहाँका वर्ग सङ्घर्षहरूमा भाग लिन थाल्थ्यो। को फटा हो, को ठिक छ, को ठिक छैन, को गरिब छ, कसलाई हेपिएको छ, यो कुरामा उसले बिस्तारै भाग लिन थाल्थ्यो, सङ्गठित हुन्थ्यो, अरूलाई सङ्गठित गर्थ्यो र अब त्यहाँ वर्ग सङ्घर्ष सुरु हुन्थ्यो। उसले त्यहाँ सिकाउँथ्यो, भाइ यो ईश्वर वा न ईश्वरले हामीलाई धनी गरिब बनाएको होइन, मान्छे नै हो, मान्छेले यो सब गरेको हो, समाज हो, समाजले यो गरेको हो। समाज बिग्रियो भने त्यसका परिणामहरू विकृत हुन्छन्, समाज सुधार्दै गइयो भने त्यसको परिणामहरू पनि राम्रा हुँदै जान्छन्। जब समाज राम्रो हुँदै जान्छ त्यसका सन्तानहरू राम्रा हुन्छन्, समाज बिग्रेपछि सन्तानहरू बिग्रन्छन्। यही कुरा सिकाउँथ्यो उसले तल बसेर, रात दिन सिकाउँथ्यो र त्यहाँ सङ्घर्ष गर्थ्यो अनि पार्टी त्यहाँ पुग्थ्यो। कतै अहिले हेर्दाखेरि शिक्षक, हामी त्यस्तै शिक्षक, हाम्रो सङ्गठन त्यस्तै छ कि छैन? शिक्षक सङ्गठन, शिक्षकहरू त्यस्तो हुनुहुन्छ, तर शिक्षक सङ्गठन त्यस्तैको सङ्गठन छ कि छैन? सोचौँ हामीले। घर पाएक मात्रै मिलाउन खोजेको, नपढाउने, व्यवस्थापन समितिको अध्यक्ष, हेडमास्टर र बढीमा बढी जिल्ला शिक्षा कार्यालयसँग अलिकति गठजोड गर्यो अनि अलिकति चलाखै, अझै बढी चलाक छ भनेदेखि अनि जग्गा खरिद बिक्रीमा लाग्यो, पैसा 36% 50%मा पैसा लगानी पनि गरेको छ, अलिकति घर जग्गा पनि यताउता गर्छ, यत्रो सानो ट्याङ्की राखेको छ र त्यहाँ श्रीमतीलाई राख्छ, त्यहाँबाट पनि आउँछ। 12 बजेसम्म त ऊ वीरगन्ज गएर अनि सामान लिएर ट्याङ्कीमा पुर्याउनु पर्ने छ, ऊ 12 बजे घर पुग्यो, त्यहाँबाट दगुर्दै चाहिँ स्कुल जान्छ, हाजिर गर्छ, के पढाउँछ त्यसले? अनि त्यो पार्टीको शिक्षक हुन्छ र ठुल्ठुलो कुरा गर्छ, पढाउँदैन तर कुरा चाहिँ ठुल्ठुला गरेर हिँड्छ। अनि शिक्षक अहिले मैले भने जस्तै हप्तावालहरूको विद्या के अरे युवा सङ्गठन, नपढाउनेहरूको शिक्षक सङ्गठन, नपढ्नेहरूको विद्यार्थी सङ्गठन भएपछि कस्तो समाज, कस्तो समाज, म साँच्चै भन्दैछु, कस्तो समाज बन्छ यसले, कस्तो हाम्रा गतिविधिले, हाम्रा क्रियाकलापले कस्तो कस्तो महिला सङ्गठन, महिला सङ्गठनको त्यस्तै हालत छ। एउटा महिला अर्को महिलालाई यो महिला हुनुको अर्थ के हो, संसारमा महिला हुनुको अर्थ के हो, आजको समाजमा महिला हुनुको अर्थ के हो, महिला मुक्ति भनेको के हो, अरू लोग्ने मान्छे र महिलाको मुक्तिका बीचमा के सम्बन्ध छ, हामीले कस्ता क्रियाकलाप गर्नुपर्छ भन्ने कहिल्यै एजेन्डा बन्दैन, कहिल्यै एजेन्डा बन्दैन। अनि मैले त त्यो धेरै पटक भन्ने गरेको छु, असाध्यै ठुलो कार्यक्रम महिला सङ्गठनको तीज गीत कार्यक्रम हुन्छ। तीज गीत अनि कहिले काहीँ हस्पिटलमा बिरामीहरूलाई फलफुल बाँड्ने दुईटा काम, महिला सङ्गठनका दुईटा काम हुन्छन्। हाम्रा किशोरीहरूलाई के सिकाउने हो, तिनका मनोवैज्ञानिक समस्याहरू के हुन्, तिनका सामाजिक समस्याहरू के हुन्। आज बलात्कारको यत्रो यत्रो यौन हिंसाको यत्रो कुरा उठिराखेको छ, यो किन हुन्छ, कस्तो समाजमा हुन्छ, यसलाई कसरी रोक्ने हो, यसर्थ समाजलाई कसरी राम्रो बनाउने हो भन्ने विषयमा कहिले छलफल हुन्छ कि हुँदैन भन्दा अब यो आरोप प्रत्यारोपको कुरा भएन। कस्तो हुन्छ भन्दाखेरि त्यहाँ पनि पदका लागि यति यति
फोन तल राखिदिनु नि, तल राखिदिनु।
रस्साकसी बनिन्छ। उर्मिला कमरेड यहीँ हुनुहुन्छ, एकचोटि उहाँ नेता हुनुहुन्थ्यो, जगल्ट्याएर हामीले निकालिदियौँ। अनि के का लागि यो सबै हुन्छ? यो महिला सङ्गठन यस्तो, विद्यार्थी सङ्गठन त्यस्तो, शिक्षक सङ्गठन त्यस्तो। साँच्चै हामी समाजवादतर्फ जाँदैछौँ? यही बाटो हो समाजवादतर्फ जाने? कमिटी, अहिले मैले सङ्गठनहरूको कुरा गरेँ, पार्टी कमिटीहरू के गर्दैछन्? हामीले लगातार जितिराखेका गाउँहरू छन्, ती गाउँहरूमा स्कुलहरू सुकिराखेका छन् भने त्यहाँको पार्टी सुकेको छ कि छैन? के गरिरहेको छ पार्टीले? मैले त धेरै पटक भनेको छु, म मन्त्री हुन्छु, पटक पटक मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, तर मेरो जिल्लामा जहिले सुकै महिलाहरूलाई बोक्सी भनेर कुटिन्छ भने म प्रधानमन्त्री कम्युनिस्ट पार्टीको तर्फबाट भएको हो कि होइन? त्यसको हिसाब किताब कसले लिन्छ? हिसाब हुन्छ कि हुँदैन? किन भाइ हामी यति धेरै कुरा गरिसक्यौँ, हाम्रो जुलुसमा हजार हजार दसौँ हजार मान्छेहरूको जुलुस हुन्छ, विजय जुलुसहरूमा चुनावमा यत्र मान्छेहरू जुट्छन्, तर त्यति मान्छेहरू हामीसँग त्यत्र मान्छेहरू जुट्छन्, त्यत्रो शक्ति रहेछ कम्युनिस्ट पार्टीको झन्डाका वरिपरि हेर्दाखेरि, तर फेरि पनि हाम्रो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो जिल्लामा किन यस्तो भइरहेछ? किन युवाहरूमा कुलतको, खास गरी यो लागु पदार्थको दुर्व्यसन यसरी बढ्दै गइरहेका छ, त्यसका प्रति हाम्रो पार्टी केही छलफल हुन्छ कि हुँदैन? यो एजेन्डा हो कि होइन भन्दा एजेन्डा होइन, धेरै जसो होइन। म पनि त्यही पार्टीकै नेता हो, हेर्दाखेरि अन्त कतै कतै केही भएको छ भने हो, नत्र आम रूपमा हाम्रो एजेन्डा यस्तो हुँदैन। एक त बैठक कमिटीहरू ठुल्ठुला छन्, जति कमिटी ठुल्ठुला हुन्छन् निर्णय त्यति सानो ठाउँबाट हुन सजिलो हुन्छ। किन बैठक बस्यो ल यत्तिकैमा एउटा निर्णय गर्नु पर्यो भने के गर्ने भन्दा ल सबैले उसले चिच्यायो उसले चिच्यायो, ल भइहाल्यो, ल फलानालाई जिम्मा दिने भनेर चारजनालाई जिम्मा दियो, चारजनाले पनि सक्दैनन्, दुईजनाले जिम्मा लियो र त्यस पछाडि त्यहाँ दुईजनामा के हुन्छ भने अनि भागभन्डा हुन्छ, त्यहाँ सिद्धान्त, नैतिकता, क्रान्ति यो सारा कुरा हराएर अनि तेरो र मेरोको मान्छेको भागभन्डा लाएर अनि निर्णय भएपछि अनि कमिटीले, अनि यस्तो कमिटीहरूले के गर्छन्, समाजवाद ल्याउँछन् कि ल्याउँदैनन्, चिन्ता यो आउँछ समाजवाद यसै गरी। यसैलाई मैले धेरै पटक दोहोऱ्याउने गरेको छु। उहिले एकचोटि यो एउटा जिल्ला सिवान भन्ने एउटा जिल्ला भारतमा, बिहारमा, त्यहाँको कम्युनिस्टहरू भेट्न भनेर एकचोटि हामी गएका थियौँ। उहिले यो 81तिर भनेपछि कति सालको कुरा हो, विद्यार्थी हुँदाखेरि 36 37 यस्तैतिर होला, त्यहाँ गएको थियौँ। त्यहाँको साथीहरूले 2-3 दिन बसियो, त्यहाँको कमरेडहरूसँग कुराकानी गर्ने। त्यतिखेर हाम्रो चाहिँ यताको त्यहाँको नक्सलहरूसँग सम्बन्ध थियो, अनि त्यहाँ कुराकानी गरियो। अनि एउटा गीत गाए तिनीहरूले। त्यो गीत चाहिँ के थियो भन्दाखेरि त्यो काङ्ग्रेसको इन्दिराको समाजवादका बारेमा तिनीहरूले व्यङ्ग्य गरेर एउटा गीत लेखेका थिए। अनि गीत गाउँदा रहेछन् तिनीहरूले। अनि त्यो इन्दिराको समाजवाद कसरी आउँछ, काङ्ग्रेसको समाजवाद कसरी आउँछ भन्दाखेरि समाजवाद बबुआ धीरे धीरे आई, हाथी से आई, घोडा से आई, समाजवाद बबुआ धीरे धीरे आई भन्ने थियो क्या त्यसको। अङ्ग्रेजी बाजा बजाए के आई बबुआ, समाजवाद बबुआ धीरे धीरे आई भन्ने एउटा गीत उनीहरूले गाए। पछि त्यो चाहिँ यहाँ उनीहरूसँग आउँदा जाँदा नेपालमा पनि त्यो एक खालले हाम्रो भूमिगत उसमा चाहिँ त्यो प्रचलित गीत थियो। आज हाम्रो समाजवादको हबी, हाम्रो समाजवादको गति, हाम्रो समाजवादको दुर्दशा त्यस्तै त हुने होइन।